दर्शकबिन, अन्तत इलामको माई नगरपालिकामा रहेकी 9 वर्षीय चाहिँ सपना राई, जो टुरी सपना राई फुपू, टुरी फुपूसँग बस्दै आएकी थिइन्, उनको घर चाहिँ यहाँनिर भर्खरै चाहिँ इलामको माई नगरपालिकाका मेयर खम्बा सिंह लिम्बूको चाहिँ नेतृत्वमा चाहिँ अहिले चाहिँ घर बनाउने काम भइरहेको छ। दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर चाहिँ घरको छानो टिनलाई चाहिँ अहिले चाहिँ निकालेर नयाँ टिनहरू हाल्ने अनि घरलाई चाहिँ यहाँ कैँची बटम गरेको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब चाहिँ सपना टुरी सपना राई चाहिँ अब यो राम्रो एउटा घरमा चुइएको छानो अब आज टालिने काम भएको छ। इलामको माई नगरपालिकाका मेयरको नेतृत्वमा चाहिँ यहाँ धेरै आउनुभएको छ, यहाँ स्थानीयहरू आउनुभएको छ, यहाँ चाहिँ जनप्रतिनिधिहरू पनि आउनुभएको छ, नेपाल प्रहरी सशस्त्र बलहरू पनि आउनुभएको छ, सबै हुनुहुन्छ र यहाँका विभिन्न कर्मचारीहरू पनि हुनुहुन्छ, सबैजना आउनुभएको छ। आज गणतन्त्र दिवसको दिन चाहिँ आज यहाँनिर चाहिँ 9 वर्षीय सपना राईको यो घर निर्माण हुँदैछ। हामी अब नजिकै नजिकैबाट तपाईँहरूलाई चाहिँ भिडियोमा यो दृश्यमा तपाईँहरूलाई हामी के के काम भइरहेछ त्यो सबै कामहरू भएको दृश्यहरू हामी देखाउन चाहन्छौँ। हामी सँगै रहनु होला। म नजिकै लान्छु, मैले क्यामेराम्यानलाई छिटो छिटो लगेँ। राधाजी हुनुहुन्छ यहाँ, उहाँसँग कुरा गरेँ। नमस्ते राधा सर, आज चाहिँ हामीले चाहिँ 9 वर्षीय टुरी सपना राईको घर बनाउँदैछौँ है।
नमस्ते।
आज के के चेन्ज हुँदै रहेछ घरमा?
यो हामी पुरानो घर जीर्ण अवस्थामा रहेको छ, त्यसलाई चाहिँ अगाडि छोटो रहेछ, त्यसलाई पनि अलिक ठुलो बनाउँदैछौँ। अलिक ठुलो बनाएर त्यसलाई चाहिँ व्यवस्थित गर्न खोज्दैछौँ हामी।
यसलाई चाहिँ अलिकति ठुलो फराकिलो बनाइँदैछ भनेपछि मुनिको ढलान पनि हुन्छ, अलिअलि पिसिसी हुन्छ।
अलिकति फराकिलो बनाउन हामी अहिले चाहिँ यो तत्काल बनाइदिने, साउन पछाडि चाहिँ पिसिसी पनि गरेर ढलान गरिदिने भन्ने कुरा छ मेयर साहबको।
ए ए ए ए ए अहिले तत्काल चाहिँ हामी टिन ठोक्छौँ।
अहिले तत्काल चाहिँ।
म क्यामेराम्यानलाई नजिकै ल्याउँछु। यहाँ स्थानीय सामुदायिक वनका अध्यक्ष पनि हुनुहुन्छ, मणिजी हुनुहुन्छ। नमस्ते मणिजी।
नमस्ते।
आज चाहिँ तपाईँको यो सामुदायिक वन क्षेत्रमा रहेका चाहिँ माई नगरपालिका वार्ड नम्बर 5 का चाहिँ टुहुरी सपना राईको घर माई नगरपालिकाको नेतृत्वमा बनिरहेको छ, मेयर साहबको नेतृत्वमा।
हजुर, यसलाई खुसीकै कुरा भन्नुपर्छ। अब यस्तै पनि धेरै दुःख पाएको, गार्जेन पनि नभएको, हामीबाटै पनि झन्डै झन्डै ओझेलमै परेको रहेछ। कसो कसो भएर यहाँ यसमा पुगेर हामीले पनि प्राथमिकता दिनुपर्थ्यो। छोटो समयमा अब सहयोग सहयोग गरेर बनाउनुपर्छ भन्ने हाम्रो धारणा।
मणिजी, यो के के देख्नुभएको थियो? तपाईँ सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ होइन अहिले यहाँ के के हुनुहुन्छ?
हजुर, म सामुदायिक अध्यक्ष नै छु। त्यो बसन्त राई भन्ने चाहिँ साथी पहिला पहिला नै हेरालु बस्छु भन्ने चाहिँ गर्ने, तर हेरालु बस्न भनेर नियुक्ति गर्दा डर लाग्छ भने नबस्ने, अहिले त्यस्तै राख्न पनि सकिएन।
ए यो पारिवारिक अवस्था तपाईँहरूले देख्नुभएको थियो पहिला सपना राईको यो अवस्था देख्नु भएको थियो?
होइन, अलिक बाउ हुन्जेल त केही त थियो हौ, थोर बहुत यता यता जनमन गरेर गर्थ्यो।
ए अहिले आइपुग्दा अवस्था कस्तो रहेछ?
अब बाउ पनि त्यस्तो भएपछि अहिले यस्तो अवस्था एकदम जीर्ण रहेछ। तर यति साह्रो जीर्ण भइगएको भन्ने चाहिँ अब हामीलाई पनि अलिकति अहिले तत्काल आएर थाहा थिएन क्या।
सामुदायिक वनले के के सपोर्ट गर्दै हुन्छ घर बनाउनको लागि?
अब हामीले के गर्ने र, सकेको यसो काठसाठ यता यता यसो नसके।
काठहरू अनि खम्बा खुट्टीहरू दिँदै हुन्छ। धन्यवाद छ मणिजीलाई। ल धन्यवाद। सपनाको घर बनाउन तपाईँको पनि सपना पुरा हुने भयो। नमस्ते बुवा, शुभ नाम बुवा?
हजुर, मेरो हर्कबहादुर तामाङ।
आज सपनाको घर बन्दैछ होइन?
हजुर हजुर, ठिक छ ठिक छ।
मैले यता ल्याएँ क्यामेराम्यानलाई, मैले बुवालाई त्यहीँ ल्याएँ। आउनुभयो यता, यता आउँदा बुवा। तपाईँ स्थानीय हुनुहुन्छ?
हजुर, म तामाङ छु। उतातिर पारीमा पारीपट्टि घर।
ए पारिपट्टि घर।
हजुर।
यो सपनाको घर पहिला देख्नु भएको थियो, बसन्तको घर यहाँनिर सपना बस्ने घर आउनुहुन्थ्यो कहिले?
ए देखेको नि मैले पहिला त्यो बसन्त बसेको घर मैले देखेको, उसको आमा देखेको।
ए ए अलिक जीर्ण भएछ, जीर्ण भएको थियो नि त, चुइएको थियो है यसपालि त धेरै नै चुइएको थियो होइन बुवा?
चुहेको थियो त्यो त मैले देखेको पनि थिएन। बिचरा त्यो नानी एकजना थियो, बसन्त पनि मरिहाल्यो।
ए
त्यो मरेपछि नानी छैन, बिचरा त्यो नानी फुपू भदैनी दुईजना, त्यो भाउजू चाहिँ अपाङ्ग छ, ऊ तलतिर बसेको छ, अपाङ्ग छ।
ए भाउजू चाहिँ अपाङ्ग त हुनुहुन्छ, मागेर खानुहुन्छ अरे भाउजूले पनि होइन?
माग्छ, भत्ता पनि अलिअलि पाउँछ नि।
ए बुवालाई मैले यतै फर्काएँ क्यामेरामा। दर्शक, यति बेला चाहिँ हामी यहाँ तामाङ बुवासँग छौँ। हामी चाहिँ आज 9 वर्षीय चाहिँ टुरिस्ट सपना राईको यो घर बनाउँदैछौँ। यो दृश्यमा तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ चाहिँ 9 वर्षीय टुरिस्ट सपना राईको यो घर निर्माण भइरहेको छ। इलामको माई नगरपालिकाका मेयर खम्बासिंह लिम्बूको नेतृत्वमा विभिन्न चाहिँ सङ्घ संस्थाका कर्मचारीहरूको उपस्थिति पनि रहेको छ। यहाँनिर चाहिँ स्थानीय जनप्रतिनिधिको उपस्थिति पनि रहेको छ, स्थानीय गाउँलेहरूको पनि यहाँनिर चाहिँ उपस्थिति रहेको छ, सामुदायिक वनका चाहिँ व्यक्तित्वहरूको उपस्थिति रहेको छ। हामी सँगै रहनुहोला, धेरैजना हुनुहुन्छ यहाँनिर चाहिँ। नेपाल प्रहरीको पनि यहाँ उपस्थिति रहेको छ, सशस्त्र बल प्रहरी क्याम्पको पनि उपस्थिति रहेको छ भने नगर प्रहरीहरू पनि आउनु भएको छ। दृश्यमा हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। हामीले चाहिँ सपना राईको चाहिँ केही दिन अगाडि चाहिँ हामीले मेयर साहबसँग यहाँ आएर चाहिँ यो घरको अनुगमन पनि गरेका थियौँ। सपनाको घर यस्तो रहेछ भनेर हामीले अनुगमन गरेका थियौँ। पालिका प्रमुख चाहिँ प्रमुखसँग आएर, मेयर साहबसँग आएर हामीले यो अनुगमन गर्दाखेरि घरको अवस्था अति नै जीर्ण थियो, घर चुइएको अवस्था थियो। आज बन्दैछ। मैले चाहिँ क्यामेराम्यानलाई म उता लगेँ, बुवा पनि हुन्छ, मैले बुवासँगै उता जाँदैछु। बुवा सेवारो, शुभ नाम बुवा?
आज सपनाको घर चाहिँ निर्माण हुँदैछ।
हजुर हो,
अस्ति मेयर साहब आउनुभएको थियो अस्तिको दिन होइन, आज तुरुन्त निर्माण भयो होइन बुवा?
हो, तुरुन्तै निर्माण गर्नु तत्कालीन गर्नु भनेर हामी गर्दैछौँ।
यहाँनिर के के बन्ने रहेछ, के के देख्नुभयो? यो खम्बा खुट्टी पनि परिवर्तन हुनेछ कि के के हुने रहेछ बुवा?
यो अब सबैभन्दा राम्रो उ गरेर खाम्बाहरू एक दुईवटा थप्यौँ होइन। अब काटपात यताउति गरेर सबै अब यो बाँस काटेर अहिले तत्कालीन बस्नुहुने चाहिँ बनाएर बनाउनु कोसिस गर्दै हुनुहुन्छ यहाँ, गर्दैछौँ भनौँ न।
ए भनेपछि बस्न लायक बनाउँदै हुनुहुन्छ।
बस्नु लायकको लागि कोसिस गर्दैछौँ।
तपाईँको चाहिँ छिमेकी हुनुहुन्छ यहाँ चाहिँ सपना राई होइन?
छिमेकी हो अब।
ए त्यो बसन्त भन्ने सपनाको बुवा हुनुहुन्थेछ, उहाँ पनि बित्नुभयो।
हजुर, बित्नुभयो, छाडे रोग थियो उहाँ, त्यसै भएर बित्यो लडेर जङ्गलमा।
ए दर्शक हामी सँगै रहनु होला, यहाँ धेरै नै आउनुभएको छ। मैले क्यामेराम्यानलाई छिटो छिटो ल्याएँ, सबैसँग म कुराकानी गर्छु, अगाडि बढाउँछु, अलिक छिट्टो आइदिनु पऱ्यो है। नमस्ते टङ्क सर, आज चाहिँ 9 वर्षीय चाहिँ टुरिस्ट सपना राईको यो घर बनाउनको लागि सबैजना उपस्थित हुनुभएको छ होइन सर?
नमस्ते। हजुर हजुर।
यहाँ के के चाहिँ परिवर्तन गर्ने, के के लाउने, के के गर्ने, कस्तो कस्तो बनाउने बुझ्नुभयो तपाईँहरूले?
यो बाबा पनि हालसालै भर्खर बित्नुभएको, मम्मी पनि अपाङ्ग रहेको। सपनाजीको घर चाहिँ एकदम अवस्था एकदम दयनीय रहेछ। एकदम बिजोगसँगले सानो एउटा कोठामा खाना पनि त्यहाँ बनाउने, सुत्ने पनि त्यहीँ रहेको अवस्था।
ए भनेपछि यो सानो कोठामा खाना पनि यहीँ पकाउने, सुत्ने पनि यहीँ नै,
हजुर हजुर, एकदम अत्यन्तै नाजुक अवस्था, सिर्फ दुईजना मात्रै बस्ने।
घर चुइएको अवस्था होइन?
अनि त्यसलाई चाहिँ पूर्ण रूपले स्थापित गरेर अलिक बस्न हुने सम्मको घर गाउँलेहरू सबै मिलेर काठपातहरू जम्मा गरेर नगरपालिकाले टिन सिन ल्याएर अलिकति व्यवस्थित रूपले नै बनाउने कोसिस भइरहेछ।
ए ए ए भनेपछि यो छानामा चाहिँ हामी टिनहरू पनि लाउँछौँ होइन?
नगरपालिकाको टिनको बेरा टिनकै छाना लगाउने नयाँ सबै सिर्जना नयाँ गरेको भयो।
ए नयाँ हुन्छ, पुरै नयाँ हुन्छ होइन?
एकदम हजुर।
दर्शक हामी सँगै रहनु होला। सपनाको सरहरू पनि आउनुभएको होला क्लासमा पढाउने, सपनालाई पढाउने।
सपनालाई पढाउने सर चाहिँ पहिला पढाउनु भएको सर अहिले चाहिँ मेरो स्कुलमा हुनुहुन्छ, दिपज्योति आधारभूत विद्यालय।
ए ए ए
दिपज्योति आधारभूत विद्यालयबाट हामी दुईजना उपस्थित भएको छौँ।
ए दुईजना स्कुलबाट आउनुभयो सरहरू।
हजुर हजुर।
ए हे हे दर्शक दृश्यमा देख्न सक्नुहुन्छ, मैले क्यामेराम्यानलाई छिटै छिटै ल्याएँ, अलि छिटै। यहाँनिर चाहिँ नेपाल प्रहरीको टिमले पनि यहाँनिर चाहिँ काम गरिरहेको अवस्था, सशस्त्र प्रहरी बल मणि सुब्बा सरको चाहिँ नेतृत्वमा पनि छन् साथीहरू सबै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो घर सपनाको घर चाहिँ निर्माण बनाउने कार्य भइरहेको छ। 9 वर्षीय चाहिँ टुरिस्ट सपनाको। यहाँ चाहिँ अब अलिकति यसलाई चाहिँ लाछी पनि तान्नुपर्छ है, बरन्डा पनि तान्नुपर्छ भन्ने हिसाबमा चाहिँ यहाँ सरहरू लागि पर्नु भएको छ। यहाँ खम्बाहरू चाहिँ परिवर्तन भएको छ, दृश्यमा देख्न सक्नुहुन्छ। एउटा ठुलो खम्बा छ यहाँ, निकै अग्लो छ। यो खम्बा ल्याउन त निकै गाह्रो भयो होला। हामीले यो ल्याएको दृश्य चाहिँ तपाईँहरूलाई कैद गरेर देखाउन सकेनौँ र मैले नजिकै ल्याएँ त क्यामेराम्यानलाई। यता पनि एउटा खम्बा बनिएको छ, यहाँदेखि त्यहाँसम्मको चाहिँ यो चाहिँ सिकुवाको भाग होला र माथि चाहिँ 15-16 जनाले ल्याउनु भयो बुवा। भनेपछि यो खम्बा बोक्न त निकै गाह्रो भयो होला होइन?
15-16 जनाले हामीले ल्याउनु गाह्रो भयो नि, खल्सीबाट निकालेको।
ए तल तलबाट निकाल्नु भयो।
हजुर निकाल्यो, 15, 16, 17 जना थियौँ जम्मा।
ए अँ
अनि बल्ल बल्ल केटाहरू भन्न लाठे लाठे थियो र तान्नु लाग्यौँ।
बिहानै निकाल्नु भयो।
हजुर।
दर्शक अब हामी पनि काम गर्न सघाउँछौँ अनि अब काम गर्न सघाएको दृश्यहरू पनि तपाईँहरूलाई हामी राख्न चाहन्छौँ। यहाँ चाहिँ घरको माथिको छानो यति बेला चाहिँ यो बिमहरू ठोक्ने काम भइरहेछ माथि। चाहिँ मैले यता नजिकैबाट ल्याएँ मैले भाइलाई। यहाँनिर चाहिँ यो घरको अवस्था यस्तो थियो, अहिले यति राम्रो घर बन्दैछ। र अब यता पनि हुनुहुन्छ, यहाँनिर चाहिँ कैँची बटम गर्ने भाइहरू हुनुहुन्छ। अब हामी चाहिँ तपाईँहरूलाई यहाँ भाइहरूको यो काम गरेकै ठाउँमा म लाँदैछु। अब म पनि काम गर्न चाहिँ सघाउँछु। यहाँ देख्न सक्नुहुन्छ भाइहरूले चाहिँ यहाँ काटीहरू निकाल्दै हुनुहुन्छ। अब सपनाको घर चाहिँ बन्ने भएको अवस्था छ। सम्भवतः आज यो घर छिट्टै बन्दैछ। यहाँ चाहिँ मेयर साहब पनि आउनुभएको छ, सबै आउनुभएको छ। यहाँ माई नगरपालिकाको मेयरको नेतृत्वमा बनिरहेको यो घर चाहिँ म उहाँहरूसँग पनि थोरै चाहिँ कुराकानी गर्न चाहन्छु, हामी सँगै रहनु होला। भाइ आज चाहिँ सपनाको घर बनाउँदै हुनुहुन्छ।
हजुर हजुर
मेयर साहबसँग अस्ति हामी आएको थियौँ, आज चाहिँ तुरुन्त बन्ने भयो गणतन्त्र दिवसको दिन।
हजुर
सपनाको घर आज सपनाको घर सपना पुरा हुने भयो होइन?
हजुर।
यो के के बनाउँदै हुन्छ तपाईँहरूले चाहिँ यहाँ चाहिँ?
काँटीहरू रहेछ यसमा चाहिँ निकाल्दै गरेको।
ए काँटी निकाल्दै गर्दै हुन्छ। यो काँटी निकालेर यो बचेको काठ चाहिँ माथि चाहिँ सिलिङ होला होइन?
हजुर, खोइ केमा लाउनुहुन्छ, यो निकाल्दै गरेको।
ए कैँची बटम गर्नु पर्यो होइन? दर्शक हामीसँग रहनु होला। अब हामी पनि यहाँ काम गर्न चाहिँ सघाउँछौँ, सघाएको दृश्यहरू पनि निकाल्छौँ, हामी सँगै रहनु होला। यहाँ भाइहरूले अत्यन्तै धेरै काम गरिराख्नु भएको छ र धेरै नै हुनुहुन्छ।
आउनुभएको छ। उपस्थिति अत्यन्तै बाक्लो रहेको छ। करिब अहिले बिहान लगभग चाहिँ यहाँनिर चाहिँ धेरैको सङ्ख्यामा हुनुहुन्छ। यहाँनिर चाहिँ करिब 40-50 जना नै हुनुहुन्छ। यहाँनिर 50-60 जना नै हुनुहुन्छ, स्थानीयहरू हुनुहुन्छ र यहाँ धेरै नै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। लगभग लगभग अब घरको धुरी त्यहाँ चाहिँ कसेर, घरको धुरी कसेर यहाँ खम्बा पनि काट्ने काम भइरहेको छ। यहाँ खम्बाको नापजाँच हुँदैछ। अब यो खम्बालाई चाहिँ निर्माण गरेर चाहिँ घरमा लाउने अनि सुन्दर एउटा घर बनाउने चाहिँ काम भइरहेको छ। धेरै नै आउनुभएको छ यहाँनिर चाहिँ। मैले क्यामेराम्यानलाई अलिक छिटो ल्याएँ, माथि नै ल्याएँ। यहाँ मैले सपनाको घरमा सपनाको सरलाई मैले देखेँ मैले यहाँनिर। सर नमस्कार। सपना राईको तपाईँ पूर्व सर हुनुहुन्छ।
हो त।
सपनाको घर यस्तो छ भनेर तपाईँले देख्नु भएको थियो?
पहिलादेखि देखेको चाहिँ देखेको, तर उहाँ पहिला बाबा पनि हुनुहुन्थ्यो। अहिले चाहिँ बाबा हुनुहुन्न रहेछ।
ए
मलाई पनि थाहा थिएन। अब म चाहिँ 6 महिना अगाडि त्यहाँबाट यता विद्यातीर्थको सरुवा भएपछि चाहिँ अब यता खासै सम्पर्क भएन।
ए सम्पर्क भएन। ए ए ए धेरैजना आउनुभएछ त, काम गर्ने पनि आउनुभएको छ। मैले क्यामेराम्यानलाई तल तल ल्याएँ है। धेरैजनाले सहयोग काम गरिराख्नु भएको छ। यहाँ चाहिँ बाँसहरू ल्याउने पनि युवाहरू हुनुहुन्छ, स्थानीय युवाहरू सबैले सहयोग गरिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ सबैजनाले यहाँ काम गरिराख्नु भएको छ। मैले मात्रै भट्टाइरहेको छु, क्यामेराम्यानलाई अलिक छिटो ल्याएँ। यहाँ धेरै नै हुनुहुन्छ, यहाँ बाँस पनि ल्याएर आउँदै हुन्छ स्थानीयहरू। र अब हामी यो बाँसको चाहिँ हामी चाहिँ सपनाको घरमा चाहिँ यो बाँसको चाहिँ वरिपरि घेराबारा होला, अनि बाँसले यहाँ के गर्छौँ कसो गर्छौँ त्यसको पनि कुरा आउँछ। सबै हुनुहुन्छ, स्थानीयहरू हुनुहुन्छ, अत्यन्तै धेरै हुनुहुन्छ। उहाँहरूसँग पनि म थोरै कुराकानी गरेँ। मैले भाइलाई यहाँ राखेँ हौ एकछिन। भाइ